नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने निरन्तर परेको वर्षाका कारण काठमाडौँ उपत्यकाका नदीहरूमा पानीको सतह बढ्न थालेको प्रसङ्गबाट गर्नेछौँ।
निरन्तर वर्षाका कारण काठमाडौँ उपत्यकाका खोलामा पानीको सतह र बहावमा वृद्धि भएको छ। गत बिहिबारदेखि भइरहेको अविरल वर्षाले उपत्यकाका बागमती, विष्णुमती, टुकुचा, हनुमन्ते लगायतका खोलामा पानीको सतहमा वृद्धि भएको हो। जल तथा मौसम विज्ञान विभागले मापन गरेको तथ्याङ्क अनुसार उपत्यकामा गत 24 घण्टामा 66 मिलिमिटर पानी परेको छ। त्यस्तै गत 24 घण्टामा देशभरमा सबैभन्दा धेरै सिमरामा 153 मिलिमिटर वर्षा भएको छ। यसैगरी देशका अन्य प्रदेशमा पनि पानी परिरहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार शनिबार सहित 3 दिनसम्म निरन्तर वर्षाको सम्भावना रहेको छ। शनिबार, आइतबार र सोमबार प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशमा सामान्यदेखि पूर्ण बदली र कर्णाली तथा सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रहनेछ। त्यस्तै प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा मेघ गर्जन, चट्याङ सहित भारी वर्षाको सम्भावना छ। पहाडी भूभागमा भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम रहेकाले नदीनाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने साथै दैनिक जीवन यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन समेत विभागले अनुरोध गरेको छ। मनसुन सक्रिय बनेसँगै भारी वर्षा र पहिरोका कारण देशका विभिन्न ठाउँमा बाढी पहिरो आएको छ। गृह मन्त्रालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार बाढी पहिरोकै कारण गत 17 गतेसम्म 26 जनाको मृत्यु, 27 बेपत्ता र 19 जना घाइते भएका छन्। मन्त्रालयका अनुसार बाढी पहिरोका कारण सिन्धुपाल्चोक, मनाङ, चितवन, गुल्मी, सप्तरी, काभ्रे लगायतका 26वटा जिल्ला सबैभन्दा धेरै प्रभावित भएका छन्। त्यस्तै अहिलेसम्म बाढी पहिरोका कारण देशभरका 462वटा घरहरूमा पूर्ण क्षति पुगेको छ। यसैगरी 110वटा घरमा आंशिक क्षति पुगेको छ। यस वर्ष अहिलेसम्म गत असार 5 गते सिन्धुपाल्चोकको मेलम्चीमा आएको बाढीका कारण धेरै धनजनको क्षति भएको छ।
दर्शकबिन, काठमाडौँ उपत्यकाको सडकमा सवारी चाप र जामलाई न्यूनीकरण गर्नको लागि काठमाडौँ महानगरपालिकाले कोभिड सङ्क्रमण सुरु हुनुभन्दा अगावै सुरुवात गरेको पिक एन्ड ड्रपलाई अहिले निषेधाज्ञा केही खुकुलो भएसँगै कार्यान्वयन गर्ने तयारी गरेको प्रसङ्ग अबको पालोमा।
काठमाडौं महानगरपालिकाले खुल्ला मञ्च स्थित बस पार्क हटाएर उपत्यकाका सबै सवारी साधनलाई पिक एन्ड ड्रप प्रणालीबाट सञ्चालन गर्न थालेको छ। महानगरपालिका र यातायात व्यवसायी तथा मजदुरका प्रतिनिधिहरूबीच भएको छलफलको सहमति अनुसार रत्नपार्क एनएसी अगाडि, न्युरोड गेट अगाडि र वीर अस्पताल अगाडिबाट पिक एन्ड ड्रप प्रणालीबाट सवारी साधन सञ्चालन गर्न थालिएको हो। पिक एन्ड ड्रप प्रणाली लागू भएसँगै साना तथा ठूला सार्वजनिक सवारी साधनहरू सहरी क्षेत्रमा लामो समयसम्म एकै स्थानमा रोकिन पाउने छैनन् भने खुल्ला मञ्चमा सवारी पार्किङ समेत गर्न पाइने छैन। यसअघि काठमाडौं महानगरपालिकाले खुल्ला मञ्चको केही भागमा बस पार्क सञ्चालन गरिरहेको थियो। बस पार्कबाट 32वटा यातायात संस्थाका बस तथा 14वटा संस्थाका माइक्रो बसहरू सञ्चालन हुने गरेका थिए। त्यसबाहेक 29वटा यातायात संस्थाका यातायातहरू पिक एन्ड ड्रप प्रणालीबाट सञ्चालन भइरहेका थिए। अब भने ती यातायातहरूसँगै महानगरले बस पार्कभित्रबाट सञ्चालन हुने गरेका 46वटै संस्थाका यातायातहरू पनि पिक एन्ड ड्रप प्रणालीबाटै सञ्चालन गर्ने काठमाडौं महानगरपालिका नगर प्रहरी महाशाखाका प्रमुख धनपति सापकोटाले जानकारी दिनुभएको छ।
यो हाम्रो वरिपरि सहरको व्यस्त ठाउँ भन्छ, हामीले यसलाई वान वे भन्छौँ। यो आरएनसी वरिपरिको ठाउँ रत्नपार्क, जमलबाट घुमेर फेरि भद्रकालीसम्मको यो इलाकालाई, यो इलाकामा जम्मा एक ठाउँ रोक्न पाइन्छ, एक ठाउँ रोक्न ओह्राल्न गर्न पाइन्छ एउटा व्यवसायीले, एउटा बसले। भनेपछि हामीले त्यो पिक एन्ड ड्रप सिस्टममा चाहिँ पहिला 32वटालाई ल्याएकोमा अहिले हामी अब थप 29वटालाई पनि पिक एन्ड ड्रप सिस्टमबाटै आरएनएसी को अगाडिपट्टि, एनएसीको अगाडिपट्टि अनि न्युरोड गेटको अगाडिपट्टि टेम्पोहरूलाई, सफा टेम्पोहरूलाई अनि वीर हस्पिटलको अगाडिपट्टिको त्यो कर्भमा त्यहाँ चाहिँ काभ्रे जिल्लाका पनि यो धुलीखेल, पनौती, बनेपा नाला यताका बसहरूलाई एडजस्ट गर्ने गरी अहिले पहिलो पटक पहिलो फेजमा हामी यो गर्दैछौँ। आज हाम्रो त्यहाँ कुन कुन बस कहाँ कहाँ रोक्ने भन्ने साइनबोर्ड लाग्छ, हामी त्यहाँ राख्छौँ। र यसलाई यो कस्तो भने यो एकैचोटि कम्प्लिट हुने प्रक्रिया होइन यो। अब यसमा कुन कुन बसहरू एडजस्ट भए, को को भएनन्, यो क्रमशः चाहिँ व्यवहारिक हिसाबले पछि समस्याहरू पनि आउँछन्। अनि त्यसलाई फेरि हामी बसेर कहाँ राख्दाखेरि सजिलो हुन्छ भन्ने हिसाबले फेरि हामी यसलाई रिभाइज पनि गर्दै लान्छौँ। करिब 10-15 दिन यसले टाइम लिन्छ।
खुल्ला मञ्चमा रहेको साबिकको बस पार्कभित्रबाट मध्यम दूरीमा सञ्चालन हुने यातायातहरू टिकट प्रणालीमा समेत सञ्चालन हुने गरेका थिए। अरनिको राजमार्गमा चल्ने ती यातायातहरू पिक एन्ड ड्रपको माध्यमबाट व्यवस्थापन गर्न नसकिने भएकाले महानगरपालिकाले गोङ्गबु स्थित नयाँ बस पार्क वा भक्तपुरको सल्लाघारीमा व्यवस्थापन गर्ने योजना बनाइरहेको महाशाखाका प्रमुख सापकोटाले जानकारी दिनुभएको छ।
बस पार्कभित्र बाट मध्य दूरी भन्छ, बनेपा पनौतीभन्दा टाढा त्यहाँ मध्य पहाडी इलाकातिर चल्ने बसहरू पनि पुरानो बस पार्कमा आएर टिकट काटेर त्यहाँबाट चल्ने गर्थे। वास्तवमा सिटी बस भनेको चाहिँ टिकटिङ गर्ने, टिकट काट्ने, काउन्टर राख्ने ठाउँ हुँदा होइन। त्यो सिटी बस भनेको चाहिँ मुभ गरिरहने नेचर हुन्छ यसको। त्यसले गर्दा उहाँहरूलाई हामीले चाहिँ नयाँ बस पार्क जानुहोस् भनेको छौँ। नयाँ बस पार्क अलिकति टाढा हुन्छ भन्ने किसिमको कुरो उहाँहरूले गर्नुभएको छ। अनि त्यसको विकल्पमा हामीले भक्तपुरको सल्लाहगारीमा पनि एउटा विकल्प हेरेका छौँ, जसले गर्दाखेरि मध्य दूरीका बसहरू, मध्य पहाडीबाट आउने बसहरू त्यहाँ सल्लाहगारीबाटै उता गयो भने कोटेश्वरबाट यता हुने जामलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। त्यहाँसम्मको आउजाउ चाहिँ हाम्रो सिटी बसले सर्भिस दिन्छ भन्ने हिसाबले हामीले प्लान गरेका छौँ।
काठमाडौं महानगरपालिकाले रत्नपार्क स्थित पुरानो बस पार्क हटाएर त्यस स्थानमा काठमाडौं टावर निर्माण गर्न थालेपछि बस पार्कलाई खुल्ला मञ्चमा सारिएको थियो। तर काठमाडौँमा खुल्ला स्थानको अभाव भएपछि मुख्य सडकमै प्रदर्शनहरू हुन थालेपछि काठमाडौं महानगरपालिकाले खुल्ला मञ्चमा रहेका अनावश्यक संरचना र त्यहाँ रहेको बस पार्क हटाएको थियो। विरोध सभा गर्ने स्थलका रूपमा खुल्ला मञ्चलाई पुनः स्थापना गर्ने योजना स्वरूप बस पार्कमा व्यवस्थापन गरिँदै आएको सवारी साधनलाई पिक एन्ड ड्रप प्रणालीबाट सञ्चालन गर्न थालिएको हो।
दर्शकबिन, काठमाडौँको केन्द्रबिन्दुमा रहेको न्युरोड बजारका हिसाबले र विभिन्न किसिमले एउटा बेग्लै महत्त्व बोकेको छ। हो, त्यही न्यु रोडको गेट 2072 सालको भूकम्पले क्षतिग्रस्त बनायो। पटक पटक मर्मत सम्भार भएको सो गेटलाई महानगरपालिकाले अब व्यवस्थित गेट बनाउने तयारी गरिरहेको प्रसङ्ग अबको पालोमा।
काठमाडौं महानगरपालिका कार्यालयले राजधानीको मुटुमा रहेको व्यस्त तथा व्यावसायिक बजार न्यू रोडको प्रवेशद्वार पुनर्निर्माणको कार्य थालनी गरेको छ। ऐतिहासिक तथा पुरातात्विक महत्त्व रहेको सो प्रसिद्ध द्वार विक्रम सम्वत 2072 सालको भूकम्पका कारण क्षति हुन पुगेपछि यसको पुनर्निर्माण थालनी गरिएको हो। काठमाडौँको महत्त्वपूर्ण व्यावसायिक क्षेत्रको रूपमा रहेको न्युरोड आसपासमा भइरहेका विकासलाई अझ स्तर उन्नतिका लागि काठमाडौं महानगरपालिका कार्यालयले न्युरोड गेटको ऐतिहासिक महत्त्वलाई यथावत राख्ने किसिमले मर्मत सम्भार गर्न लागेको हो। विक्रम सम्वत 1990 को महाभूकम्पपछि जुद्ध शमशेर राणाको पालामा यो प्रवेशद्वार निर्माण गरिएको हो। तर 2072 सालको भूकम्पले यस द्वारको काठले बनेको छाना भत्किएपछि उक्त गेटको समय समयमा मर्मत गरिँदै आएको छ। न्यू गेट 100 वर्षभन्दा पुरानो संरचनाका रूपमा मानिन्छ। त्यसकारण पनि यसको ऐतिहासिक महत्त्व कायम राख्न जरुरी छ। काठमाडौँ महानगरपालिकाले यसको पुनर्निर्माणको क्रममा भत्किएको पुरानो छानालाई हटाई पुरानै शैलीमा नयाँ छाना निर्माण गर्ने गरी डिजाइन तयार पारेको छ भने गेटको कुनै पनि स्वरूप परिवर्तन नहुने गरी मर्मत गरिँदैछ। प्रवेशद्वारमा देवी देवताका 12वटा मूर्तिहरू छन्। ती मूर्तिहरूको पनि स्वरूप परिवर्तन नहुने गरी मर्मत तथा रङरोगन गरिने काठमाडौँ महानगरपालिका सहरी पूर्वाधार विकास विभागका प्रमुख रामबहादुर थापाले जानकारी दिनुभएको छ।
न्यु रोड गेटलाई चाहिँ त्यसको ऐतिहासिक महत्त्वलाई बरकरार राख्नको लागि त्यसको मर्मत गर्ने, त्यसलाई त्यसको जुन ऐतिहासिक लुक छ त्यसलाई यथावतै राख्ने र त्यसको त्यो वरिपरि त्यसको क्षेत्रलाई पनि न्यु रोड गेटबाट इन्ट्री गर्दाखेरि काठमाडौँको चाहिँ जुद्ध सडक भनेर जुन त्यसको चाहिँ भनौँ न ऐतिहासिक महत्त्व छ त्यसलाई रिभाइभ गर्नको लागि यो तिनवटा प्रोग्राम हामीले बढायौँ। त्यसमध्ये सडकको काम सम्पन्न भइसक्यो, न्यु रोड गेटको काम अन्तिम चरणमा छ। त्यसको छानालाई पुनर्निर्माण गर्ने, त्यसको चाहिँ ज्यान त्यसको आर्किटेक्चर जुन भ्यालु हो त्यसलाई मेन्टेन गर्ने र त्यसमा भएका जुन धार्मिक सांस्कृतिक चाहिँ मूर्तिहरू छन्, कलाहरू छ, त्यसलाई चाहिँ साबिकै अवस्थामा ल्याउने गरी त्यो न्यु रोड गेटको मर्मत अन्तिम चरणमा छ।
राणाकालीन समयमा बनेको उक्त गेट इँटा, टाइल र काठको झिङ्गटीले बनेको थियो। विभागीय प्रमुख थापाका अनुसार झिङ्गटीको छानामा नयाँ काठ र टाइल प्रयोग गरेर निर्माण गरिनेछ। महानगरले गेटमा भएको खम्बाको पुरानै निर्माण सामग्रीको प्रयोग गरी मर्मत गर्ने जनाएको छ। त्यसबाहेक गेटको पुनर्निर्माण सम्पन्न भए पश्चात गेटमा रङ्गीन किसिमका एलइडी बत्ती समेत जडान गरिनेछ।
न्यु रोड क्षेत्रको हामीले समग्र चाहिँ न्यु रोडलाई चाहिँ त्यसको जुन ऐतिहासिक र त्यसको चाहिँ भनौँ न कमर्सियल भ्यालु छ त्यसलाई मेन्टेन गर्नको लागि र न्यु रोडलाई एक हिसाबले काठमाडौँको चाहिँ मुटु भन्छ नि, काठमाडौँको मुटुलाई त्यही हिसाबले चाहिँ अपडेट गरेर राख्नुपर्छ भन्ने हाम्रो पोलिसी अन्तर्गत नै तिनवटा प्रोग्राम हामीले अगाडि बढाएको। न्यु रोडको चाहिँ सबै सडकहरू चाहिँ पिच गर्ने काम चाहिँ हामीले सम्पन्न गऱ्यौँ यो गएकै चैत वैशाखभित्रै होइन। सबै सडकहरू चाहिँ स्ट्यान्डर्ड नै छ त्यहाँ। अब अहिले चाहिँ कुनै सडक पनि बिग्रेको, भत्केको अथवा चाहिँ टुटफुट भएको अवस्था नै छैन। अहिले सबै सडक राम्रो छ। दोस्रो कुरा न्यु रोडको चाहिँ फुटपाथ र त्यसको चाहिँ भनौँ न त्यो त्यहाँको लाइटिङको कुराहरू छ, स्ट्रिट लाइटको, त्यो अहिले हाम्रो अब करिब करिब अब काम सुरु हुने स्टेजमा छ।
न्युरोड क्षेत्रलाई सुन्दर बनाउने योजना अन्तर्गत न्युरोड गेटसँगै र त्यस वरिपरिका फुटपाथहरूलाई पनि सुन्दर बनाउने योजना महानगरको रहेको छ। फुटपाथमा हाल प्रयोग भएका ब्लकहरूलाई निकालेर नयाँ किसिमका ब्लकहरू बिछ्याइनेछ। महानगरले न्युरोड गेटदेखि धर्मपथ, शुक्रपथ, आकाश भैरव, धर्मभक्तको शालिगसम्म र खिच्चा पोखरी क्षेत्र लगायतका फुटपाथमा ब्लक बिछ्याउने, फुटपाथहरूमा रेलिङ राख्ने र आधुनिक बत्ती जडान गर्नेछ। समग्र न्युरोड क्षेत्रको विकासको लागि महानगरले त्यस क्षेत्रका सडकहरूमा पिच गर्ने काम समेत सम्पन्न गरिसकेको छ। न्युरोड क्षेत्रको सडक पिचको लागि र त्यस वरिपरिका फुटपाथ निर्माणको लागि करिब 8.5 करोड रकम र गेटको मर्मतका लागि करिब 50 लाख रुपैयाँमा पुनर्निर्माणको काम सुरु गरिएको छ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। काठमाडौँ महानगरपालिकाको गतिविधि मात्र समेटिएर तयार पारिने कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।